मालपोत कार्यालय धनगढीमा सेवाग्राहीले अझै पनि ढिलासुस्तीको समस्या भोग्नु परेको छ। अत्यावश्यक कामका लागि कार्यालय पुग्ने सेवाग्राहीहरू घन्टौंसम्म लाइनमा बस्न बाध्य हुने गरेका छन् भने सानो कामका लागि समेत धेरै समय खर्चिनु परेको गुनासो बढ्दै गएको छ। कार्यालयमा कर्मचारी अभाव, व्यवस्थापनको कमजोरी तथा प्रक्रियागत जटिलताका कारण सेवा प्रवाह प्रभावकारी हुन नसकेको सेवाग्राहीहरूको भनाइ छ। जग्गा, नामसारी, लिखत पास तथा अन्य सेवा लिन आउने नागरिकहरू अनावश्यक झन्झट र ढिलाइका कारण हैरान बन्ने गरेका छन्। समयमै सेवा प्रवाह नपाउँदा सर्वसाधारणको दैनिक कामकाज प्रभावित भएको भन्दै सेवाग्राहीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। प्रस्तुत छ सहकर्मी लक्ष्मण ढुङ्गालले तयार पारेको एक रिपोर्ट।
कैलालीको मालपोत कार्यालयमा हुने ढिलासुस्तीको जनगुनासोमा कमी देखिएको छैन। भोगचलन गर्दै आएको जग्गाको कामका लागि दिनहुँ सो कार्यालयमा आउनेको संख्या बढ्दै गइरहेको हो। जिल्लाका विभिन्न ठाउँबाट आउने सेवाग्राहीका समस्या भने उही पुरानै देखिन्छन्। उनीहरू समयमा काम नहुँदा सास्ती भएको बताउँछन्। मालपोतले एक दिनमा कुनै पनि काम सम्पन्न गर्दैन भन्ने कुराको मानस पोर्टलमा सेवाग्राहीहरूको छ। तर पनि 4 दिनभन्दा बढी समय लाग्दा उनीहरू झनै रुष्ट छन्।
दिनदेखि आउँदै हुनुहुन्छ?
3-4 दिनदेखि।
3-4 दिनमा के काम थियो हजुरको?
गएको यताउति भाइलाई बन्डा दिने, अलिकति बेचिएको थियो, त्यसको रजिस्ट्रेसन यताउति गर्ने, अरू के।
यो 4 दिन लाग्ने रहेछ यो गर्न कि अथवा झेल्लाइरहेछन् अथवा काम नगरिदिने हुन्छ नि?
होइन, त्यो पनि अब केही गल्ती आफ्नो पनि हुन्छ, केही गल्ती उताबाट पनि हुन्छ। त्यो एक दिनमा त केही काम पनि हुन्न।
मालपोतमा कागजपत्रको काम लेखापढीले बढी हेर्ने गरेका छन्। उनीहरूमध्ये बिचौलियाद्वारा काम गरिँदा सेवाग्राही हैरान छन्। उक्त कार्यालयमा ज्येष्ठ नागरिक र कागजपत्रको कामको जानकारी केही कम हुने गरेको र उक्त नागरिक बिचौलियाको चपेटामा पर्छन्। भनसुन र लेनदेनको काममै मालपोत टिकिएको सेवाग्राहीहरू बताउँछन्।
पहिला चाहिँ यो बिचौलियाहरूले यताउता उता उता गरेको थिए, अहिले अलमल अलमल पनि भइरहेछ होइन। अब खाना चाहने त्यस्तैले त्यस्तै माग्लान् पनि होइन। अलि आफू सक्षम भएर अब खाना मिल्दैन दिँदैन भन्नेलाई त्यस्तो गर्दैनन् कि मान्छे हेरेर यहाँ पक्षपात हुन्छ जस्तो लाग्छ मलाई। न यहाँ पानीको व्यवस्था पनि छैन, बस्ने पनि शीतल ठाउँ उभिरहनु पर्छ, एकदम समस्या छ धेरै।
कार्यालयमा पुरानो ढङ्गबाट हुने ढिलासुस्तीको अन्त्य भइरहेको मालपोत कार्यालयको भनाइ छ। अहिले कर्मचारीको व्यवस्थापन जुटाइरहेको र आफूले कार्यालय अवधिभरि कामको विस्तृत जानकारी लिइरहेको कार्यालय प्रमुख लक्ष्मण बहादुर कठाइतको भनाइ छ।
कार्यालयमा चाहिँ सेवाग्राहीहरूलाई थप प्रभावकारी ढङ्गबाट सेवा दिनको लागि कर्मचारीहरूको व्यवस्थापनका कुराहरू अनि लेआउटलाई चाहिँ मिलाउने कुराहरू र अन्य कुराहरूमा चाहिँ हामीले चाहिँ समय सापेक्ष रूपमा चाहिँ सेवा प्रवाह गर्नका लागि हामीले आफ्नो तर्फबाट हाम्रो स्रोत साधन र जनशक्तिले भ्याएसम्म सुधारका कामहरू हामीले चाहिँ अहिले गरिराखेका छौँ र सेवाग्राहीहरूलाई विगतभन्दा थप प्रभावकारी ढङ्गले सेवा दिनमा हामी चाहिँ प्रयत्नरत छौँ।
केही दिन अघि विभिन्न सरकारी कार्यालयका गरी कैलालीको मालपोतबाट पनि बिचौलियाहरू समातिएपछि लेनदेन हुने कार्यमा कमी देखिएको सेवाग्राहीहरूले महसुस गरेका छन्। सो उपरान्त पश्चात भने कुनै पनि कारण त्यस्तो कार्य नभइरहेको कार्यालयको दाबी छ। सेवाग्राहीको सहजतालाई मध्यनजर गर्दै गुनासाको सम्बोधन निरन्तर भइरहेको कैलाली मालपोतको भनाइ छ। दिनेश खबरका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।